Guys, welcome to my new vlog. आज पनि अस्तिको झैँ बबाल शुक्रबारे कार्यक्रम ल्याएर म उपस्थित भइसकेको छु। आज हाम्रो यस उत्तरगङ्गा माध्यमिक विद्यालयमा 6 देखि 12 सम्म सम्पूर्ण विद्यार्थीको एउटा मात्र शीर्षक विद्यार्थी र अनुशासन भन्ने शीर्षकमा वक्तृत्व कला रहेको छ। आजको यस वक्तृत्व कलामा सबैजनाको प्रदर्शन हेरिन्छ। हाम्रो विशेष गरी कक्षा 12मा खगेन्द्रले भाग लिनुभएको छ। यहाँलाई उत्तर उत्तर प्रगतिको कामना र शुक्रबारे कार्यक्रममा प्रथम, द्वितीय, तृतीय जे आए नि खुसी हुनुहोला भन्न म चाहन्छु। किनभने हाम्रो प्रतिस्पर्धी साथीहरू धेरै हुनुहुन्छ, सबैले आफ्नो बेस दिनुहोला। आज नतिजा राम्रो आएन भनेर निराश नहुनुहोला। जीवनको यस्ता खत्केलाहरू हामीले धेरै पार गर्नु छ। विद्यार्थी जीवनमा यस्ता धेरै चुनौतीहरू पार गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। सबैजनाले या भए बेस्ट नभए नेक्स्ट खतरा आयो होइन, यसैको साथ आफ्नो बेस्ट पर्फर्मेन्स दिनुहोला। नतिजा जे आउँछ त्यसैमा सन्तुष्ट हुनुहोला। मनमा पिर चिन्ता ल्याएर केही हुनेवाला छैन, झन् आफू कमजोर हुने बाटो नगर्नुहोला। आजको कार्यक्रम फुल हेरेर सक्दो सपोर्ट गर्नुहोला। यस्तै यस्तै म कार्यक्रम ल्याएर आउनेवाला छु। अब हामी डाइरेक्ट कार्यक्रममा गएर भेटिन्छ। बाई।
वाह, खतरा थर्काउँछ हेर यसले।
के भन्छ चिन्तामणिले? मास्क खोल्यो आज।
फिनिस धन।
जसरी पानी बिना धान फल्दैन, त्यसरी नै अनुशासन बिना विद्यार्थी सफल हुन सक्दैन। धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू सेवाध्यक्ष महोदय, आदरणीय सेवाध्यक्ष महोदय, हातमा कलम र पेन लिएर निष्पक्ष रूपमा टिममिटिङ काम गर्ने क्षेत्रमा उपस्थित भएका विवेक मण्डलज्यूहरू र वस्तुको विशेषता
सुधै पराठा हालेपछि
फर्स्ट टाइम मास्क खोलेर भन्छ।
सानो रमण सिर्जना गर्नुहोला। आजमिति 2082 साल 5 नोभेम्बर 13 बजेका दिन हुन गइरहेको यस शुक्रबारे कार्यक्रम वक्तृत्व कलामा म स्वयं भाग लिनु पाउँदा एकदमै हर्षित भएको छु। आजको यस वक्तृत्व कलाको शीर्षकमा रहेको छ विद्यार्थी र अनुशासन। सेवाध्यक्ष महोदय, अनुशासन भनेको निश्चित नियम, सिद्धान्त र आचरण तरिकाभित्र बाँध्ने एउटा गुणलाई बुझिन्छ। अनुशासन केवल एउटा बाहिर, अनुशासन केवल निश्चित निर्णय मात्र नभएर विद्यार्थीको हाउभाव र विद्यार्थीले देखाउने चरित्रबाट सेवाध्यक्ष महोदय, अनुशासन सेवाध्यक्ष महोदय, विद्यार्थी जीवनमा अनुशासन भनेको शरीरको मेरुदण्ड समान हुन्छ, किनभने अनुशासन बिनाको शिक्षा अपूर्ण हुन्छ। सेवाध्यक्ष महोदय, विद्यार्थी जीवन भनेको सिप, ज्ञान,
यिनको स्पिचले मलाई पानी नै खाने।
विद्यार्थी जीवन भनेको सिप, ज्ञान र व्यक्तित्व निर्माण गर्ने सुनौलो अवसर हो। जसरी एउटा विद्यार्थीले नियमित स्कुलमा पठन पाठन गर्छ, नियमित पोसाक लगाउँछ र स्कुलको नियमको आचरण पालन गर्छ, त्यसै गरी नै हामी सबै सक्दो हुनुपर्छ। सेवाध्यक्ष महोदय, जसरी एउटा बलियो बिना घर टिक्दैन,
औँलै ढडाएर गरेको थिएँ।
विद्यार्थीहरू
हात देख्दै मलाई हाँसो लाग्यो।
नियमित रूपमा विद्यालय आउने, पोसाक लगाएर नियमित विद्यालय आउने, गृह कार्य गर्ने, गृह तथा आफूभन्दा ठुलालाई सम्मान र आफूभन्दा सानालाई आदर सम्मान गर्ने विद्यार्थीकै
अहिले आयो भने त म त आमामामा, राउन्ड त 10 फेर हानिसकेको छु।
अनुशासनलाई कोही कोही मानिसहरूले बन्धन ठान्छ। के अनुशासन गर्ने मान्छे हो र यो पक्कै पनि होइन। तर वास्तवमा अनुशासन
वा चिन्तामणि दाइ हाम्रो मास्क खोलेर रियल फेस हेरेको क्या आज।
उहाँले अनुशासन अध्ययन गर्नुभयो।
के भन्छ?
आफ्नो
सबचोटि त क्या
समयको सदुपयोग,
बल्ल देखेँ चिन्तामणि दाइ।
समयको सदुपयोग, मेहनत र अनुशासनकै कारणले नेपालमा साहित्य
गयो त
रचित महाकवि जसको उपाधि जित्न सफल हुनुभयो। हो सभाध्यक्ष महोदय, यो सबै अनुशासनले गर्दा नै भएको हो। जस्तै हाम्रो यस उत्तरगङ्गामा पनि
मेरो नाश हुन्छ यार।
यहाँ बजार हुन्छ र
सबैले अनुशासनले गर्दा नै अहिले सबै विद्यार्थीहरू अनुशासन भई अनुशासनहीन बसेर सबैले अहिले प्रकारको नियमको सिद्ध पार्न पागलको घर जाने चलन छ। तर अहिले हाम्रो यस अनुशासनले गर्दा कुनै पनि विद्यार्थी अगाडि बढ्न सकेको छ।
आमामामा राम्रो
यो भन्ने हो। सभाध्यक्ष महोदय, अन्त्यमा म भन्छु, हामी सबैले अनुशासनलाई केवल नियमको मात्र होइन कि हामीले अनुशासनलाई हाम्रो आदर्श समाजको लागि लिनुपर्छ।
आमा, त्यो सरहरूलाई घोचेर भन्नु जस्तो भयो नि त्यहाँ।
हाम्रो हामी जुन बालबालिकाले जुन सपना देखेका हुन्छ, त्यसलाई हामीले भविष्यमा हामीले सपना देखेका हुन्छ, हामीले भविष्यमा त्यसलाई सफलतामा परिणत गर्न हामी अनुशासन भनेको सिकाउँछौँ।
सुन नानीहरू। नमिल्छ।
सबैले आउनु
के कुरा गर्दैछ?
अनुशासनलाई आफ्नो पर्ने भएर सबैले बाध्य बनाऊ। अनुशासन नियमको सबैले पालना गरौँ। सफलतामा सबै नागरिक बढौँ र अनुशासन नै विद्यार्थीको मूल गहना हो भन्दै मेरा दुईटा शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। मैले यति भन्दै गर्दा मेरा अरू कमजोरीहरू हाम्रो आदरणीय निमाजीले के समक्षमा सबैले भन्न क्षमा गरिदिनुहुन्छ भन्ने भन्ने आशा साथ म बिदा हुन चाहन्छु।
भन न, स्कुलको के छ भन्नु? त्यो जुत्ता। टाइम गइसक्यो।
सम्पूर्णमा धेरै धेरै धन्यवाद।
आहा।
13 नम्बरमा पर्दछ सुस्तिना विक। छिटोभन्दा छिटो अगाडि आई आफ्नो वक्तृत्व प्रस्तुत गरिदिन लागि विनम्र गर्दछु। यसपछि अन्तिममा हुनुहुन्छ सुशीला बुढापन्डितलाई निशा प्रस्तुत गरिदिनको लागि विनम्र अनुरोध गर्दछु।
पाठ सिकाउँछ किताबले, तर जिन्दगी सिकाउँछ अनुशासनले। जसले समयको मूल्यलाई बुझ्छ उसले नै पाउँछ सफलता। मेहनतले। धन्यवाद छ कार्यक्रम सञ्चालकजी। आजको यस कार्यक्रममा रहेको सभा अध्यक्ष महोदय, निष्पक्ष निर्णायक मण्डल, मसँग प्रतिस्पर्धी र प्रतिस्पर्धी मित्रहरू तथा सम्पूर्णमा मेरो नमस्कार व्यक्त गर्न चाहन्छु, स्वीकारिदिनुहोस्। आज यस श्री द्रोणका माध्यमिक विद्यालयद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा म आफूलाई सहभागी गराउन पाउँदा निकै हर्षित तुल्याउन चाहन्छु। र यस वक्तृत्व कलाको शीर्षक रहेको छ विद्यार्थी र अनुशासन। र यस शीर्षकलाई समेटेर म विषयवस्तुतर्फ प्रवेश गर्न अनुमति चाहन्छु। विद्यार्थी जसको साथ विद्या आर्जन गर्न सक्ने क्षमता हुन्छ। विद्यार्थी भनेको देशको बहुमूल्य सम्पत्ति हो। विद्यार्थी भनेको ज्ञानको सिकाइमा हिँडिरहेको एक यात्रु हो र त्यो यात्रा, त्यो ज्ञानको यात्रा सिधा हुँदैन, सजिलो हुँदैन, कहिलेकाहीँ कठिन, ओह्रालो, उकालो हुन पनि सक्छ। र त्यो कठिन यात्रालाई सफल पार्नको लागि विद्यार्थीसँग एक विशेष साथी राख्नुपर्दछ र त्यो साथी हो अनुशासन। अनुशासन भनेको आफ्नो व्यवहार, समय र जिम्मेवारलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने, व्यवस्था सही तरिकाले व्यवस्थित गर्ने एक कला हो। अनुशासनले विद्यार्थीको जीवनमा महत्त्वपूर्ण भूमिका खेल्दछ। अनुशासनले विद्यार्थीमा ठुलो परिवर्तन ल्याउँदछ। अनुशासनले विद्यार्थीलाई मेहनती, इमान्दारी, मेहनती, इमान्दारी, धैर्यवान, समयनिष्ठ र स्वतन्त्र बनाउन मद्दत गर्दछ। अनुशासनले विद्यार्थीलाई आफ्नो जीवनको लक्ष्यमा ध्यान आकर्षण गर्न, आफ्नो जीवनको लक्ष्यमा ध्यान केन्द्रित गर्न र आफूले कोसँग कसरी बोल्नुपर्छ भन्ने कुरा पनि सिकाउँछ। अनुशासन भनेको एउटा त्यस्तो कारक तत्त्व हो जसले विद्यार्थी जीवनमा, आफ्नो विद्यार्थी जीवनमा भोलि गएर सफल हुन सक्ने एउटा, भोलि गएर सफल हुन सक्ने विभिन्न उपायहरू निकाल्न सक्छ अनुशासन जीवनले। अनुशासनहीन विद्यार्थी र अनुशासित विद्यार्थीलाई यस समाज, परिवार, शिक्षकले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। अनुशासित विद्यार्थीलाई शिक्षक, परिवार, समाज र राष्ट्रले सम्मानपूर्वक हेर्दछ भने अनुशासनहीन विद्यार्थीलाई यो यस शिक्षक, परिवार र यो समाजले घृणित रूपमा हेर्ने गर्दछ। त्यसैले हामी अनुशासित भएर सम्मान भर पर्दछ। अनुशासनले हामीलाई सकारात्मक सोच्न सक्ने हिम्मत दिन्छ। अनुशासनले हामीलाई तनावमुक्त वातावरणको पनि सिर्जना गर्ने गर्दछ। अनुशासन भएन भने हामी फुच्छुल बिनाको जनावर सरह हुन्छौँ। अनुशासनले नै विद्यार्थीहरूलाई भोलि के गर्ने, भोलि हामीले आफ्नो लक्ष्य प्राप्त गर्न के गर्ने, कसो गर्ने, आफू हामी कसरी सफल हुन्छ भन्ने कुरालाई सिकाउँछ। विद्यार्थी जीवन भनेको सम्पूर्ण जीवनको आधार हो र आधार हो। त्यसैले विद्यार्थी जीवनमा आफूलाई सफल पार्नको लागि अनुशासनको आवश्यकता पर्दछ। अनुशासनले विद्यार्थीलाई आफू समाज सामु उदाहरणीय व्यक्ति भएर जिउन पनि सिकाउँछ। हामी सबै विद्यार्थीहरूले अनुशासनको पालना गरेर भोलि हाम्रो देशको विकास गर्न पनि हामी सक्दछौँ। र अन्त्यमा म यही भन्न चाहन्छु कि हामी सबै विद्यार्थीहरूले आफ्नो पढाइ सँगसँगै अनुशासनलाई पनि प्राथमिकता दिएर हामी अगाडि बढ्यौँ भने हाम्रो जीवन सफल, सक्षम र सम्पन्न हुन सक्दछ भन्दै म मेरो केही भनाइहरू यहीँ व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कक्षा 12 भौगान सुस्मिता विकलाई।
कमसेकम ग्रुप
किरणलाई भन्नु
अतिथि, विशेष अतिथि र केही हामी
चिन्ता
पक्षका
डराएर।
हृदय मण्डल र मसँग फिर्ता गर्ने साथीहरू र बाहिरबाट आउनुभएका महानुभावहरू
महानुभावहरू होइन, प्रिय साथीहरू।
र उत्तरको कक्षा 12 को अध्ययनरत छात्र भएका हुनाले को तर्फबाट शुभेच्छा गर्दछु। कोटि कोटि नमस्कार।
धन्यवाद। त्यही हो, राम्रोसँग सिद्धियो, छिटो आयो।
भाग्यमानी भयो, आशीर्वाद छ।
पाउँदा म अत्यन्तै खुसी व्यक्त गर्दछु।
तिमीलाई खुसी लाग्यो कि डर लाग्यो त मलाई मात्र थाहा है।
विद्यार्थी भनेको विद्यालय, विश्वविद्यालय निश्चित घेरा रहेर सीमित विभिन्न विद्याहरू लिने व्यक्तिलाई नै विद्यार्थी भनिन्छ।
छ पढ्छ
मैले हाने छैन,
छैन छैन,
अनुशासन भनेको
छ के
कसरी कहाँनिर खान्छु?
छ मैले दिन्छु।
विभिन्न अनुपलक्षमा मिलेर बनेको हुन्छ।
होइन, त्यो पानीकै गाजो दिदी।
छैन यसमा।
शान्ति
होइन होइन, छैन। अहिले त यत्रो यत्रो घुमेको थियो, छैन अहिले।
अहिले त यत्रो
गर्नुपर्दछ र आफ्नो अनुशासनलाई, आफूगत कुरालाई अन्त्यसंस्कार नदिने र जीवनलाई सरल र सरल तरिकाले अगाडि बढ्नलाई अनुशासन भनिन्छ।
धारा
अनुशासन र विद्यार्थी र अनुशासन बिचको यसको एक अर्काप्रति परिपूरक रहेको हुन्छ।
भयो त, अब त खुसी भयो।
अनुशासनले गर्दा नै विद्यार्थीलाई आफ्नो अन्तर्निहित क्षमताहरू प्रस्फुटन गर्न योग्य बनाउँछ। अनुशासनले गर्दा नै मानिसले सभ्य शिष्ट बोलेर अगाडि बढाउँछ। अनुशासनले गर्दा विद्यार्थी सभ्य र सभ्यताको अगाडि
नबिना कता खान्छ?
के थाहा?
आकलन गरिरहेको हुन्छ।
नबिना पौडेल।
अनुशासनले गर्दा नै आज मानिसहरू
के बनाइनु भएको?
खै थाहा भएन कसकोसित बनाएँ।
राम्रो अनुशासनले गर्दा नै मानिसहरू सभ्य र शिष्ट भाषाहरू प्रयोग गरिरहेको हुन्छ।
कहिले फेरि ऊ पेपर चलाउनु लाग्ने। यहाँ लेखेको यहाँ जान्छ।
यदि अनुशासन
त्यसमा मैले किन भात खान्थेँ र त्यही पेपर खाएर अगाउँथेँ सधैँ।
भिडियो बनाएर
सुन्निन्न
विचारले नै
सुनिन के नि हिँड्न के
सुन्दैन, किन सुन्दैन?
अनुशासन नभएको विद्यार्थीको
गर्नुहुन्छ।
जस्तै समाज, समुदाय, राष्ट्र हेर्न सक्छौँ।
के भएर भिडियो गराउँदैन
अनुशासनले गर्दा नै मानिसलाई
रिसाएको राम्रो।
केही बोल्नेला सुन्नेला, अहिले एडिट गर्ने मान्छे हाँस्लान्।
अनुशासन भनेको विद्यार्थी
यो म बोलेको जाओस् न चिन्थे, तिम्रो त अगाडिको दुईटा दाँत कता झार्नुपर्छ मलाई थाहा।
जस्तै हो।
पुरा सर्ट भिडियो बनाएर हाल है मजाले।
आज विश्वको अनुशासन नभएको भए आज
है चिन्ता
सुषमाको बनाइदिएर बोलेको एकछिन भिडियो।
अहिले चट्टाउँछु,
विश्वको धनी व्यक्तिको रूपमा
तल मान्छे बोल्छ नि, सुषमा बोल्छन् भनेर।
बनाइदिन्न भने
अनुशासन र अनुशासनको कारणले गर्दा आफ्नो विश्वको
छोडेर घर जान्छु,
हुन्छ हुन्छ।
छोडेर घर जान्छु।
जस्तै
यस्तै भएर
म झन् कस्तो
भगवान् बक्स देऊ, हामीलाई जान देऊ।
आज भगवान् छ भने आज फेरि घर
राष्ट्रपति भएका थिए र आफ्नो काला जातिको उयोहरू।
अनुशासन